यो सरकारले सताउनु सतायो, यो गर्मीमा दाइ के साह्रो ततायो, सताउनु सतायो, यो गर्मीमा दाइ के साह्रो ततायो।
गरिब निमुखा जनताहरूले चाहिँ यो चाहिँ आफ्ना बालबच्चाहरू सामुदायिक विद्यालयमा पढाएर पनि गुणस्तरीय जनशक्तिबाट गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्ने जुन एउटा नैसर्गिक अधिकार हो, यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने कुरामा शिक्षकहरूले यो आन्दोलन केन्द्रित गरेर लागिरहेको अवस्था छ।
सुने हुन्थ्यो यतै मुख फर्काएर गीत सुनेर दाइ हाँस्छ कि सरकार, यतै मुख फर्काएर गीत सुनेर दाइ हाँस्छ कि सरकार, यतै मुख फर्काएर गीत सुनेर दाइ हाँस्छ कि सरकार, गीत सुनेर दाइ हाँस्छ कि सरकार। हे यो सरकारले सताउनु सतायो, यो गर्मीमा दाइ के साह्रो ततायो, सताउनु सतायो, यो गर्मीमा दाइ के साह्रो ततायो, सताउनु सतायो, यो गर्मीमा दाइ के साह्रो ततायो, यो गर्मीमा दाइ के साह्रो ततायो। यता अरे अनि त्यसो तपाईँ किन नआत्तिनु, म गइदिन्छु
आजको 25 दिन भयो, एक महिनाको दाइ तलबै सकियो।
हे आछन् शिक्षक मेचीका कालीका, तर पनि दाइ देख्दैन मालिका। मेचीका कालीका, तर पनि दाइ देख्दैन मालिका। मेचीका कालीका, तर पनि दाइ देख्दैन मालिका। तर पनि दाइ देख्दैन मालिका।
यो सरकारले लाएन टेरा शान्तिपूर्ण दाइ आन्दोलन देखेर।
सर यहाँलाई
धन्यवाद सर। आज 25औं दिनमा यो काठमाडौँ केन्द्रित सडक आन्दोलनमा लागिरहेका छौँ। देशैभरिका शिक्षक साथीहरू अत्यन्तै दुःख कष्ट सहेर आफ्नो पकेटको पैसा खर्च गरेर यहाँ आन्दोलनमा जुटिरहनु भएको छ। साँच्चै नै आम नागरिकहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने यो आन्दोलन केवल शिक्षकहरूले आफ्ना हकहितका लागि मात्रै गरिएको आन्दोलन होइन। 2028 सालमा लागू भएको शिक्षा ऐनले समसामयिक परिस्थिति अनुसार देशको आवश्यकता अनुसारका शैक्षिक गतिविधिहरू, शैक्षिक नीतिहरू सञ्चालन गर्न नसक्ने भएको हुनाले राज्यले आफ्नो दायित्व पुरा गरेर आफैले ल्याउनु पर्ने शिक्षा ऐन देशभरिका शिक्षकहरू काठमाडौँको यो चाहिँ माइतीघर बानेश्वर यो सडकमा आएर यो ऐन मागिरहेको अवस्था छ र यो शिक्षा ऐन मार्फत सिङ्गो देशको शिक्षा नीतिलाई एउटा सही दिशामा चाहिँ अगाडि बढाएर देशमा रहेका सम्पूर्ण चाहिँ विद्यालयहरू र यो विद्यालय शिक्षालाई चाहिँ एउटा सही रूपमा अगाडि बढाउनु पर्छ र राज्य शिक्षाप्रतिको दायित्वबाट भाग्न हुँदैन। र अहिले शिक्षालाई चाहिँ हामीले कसरी चाहिँ सुव्यवस्थित बनाएर गरिब निमुखा जनताहरूले चाहिँ यो चाहिँ आफ्ना बालबच्चाहरू सामुदायिक विद्यालयमा पढाएर पनि गुणस्तरीय जनशक्तिबाट गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्ने जुन एउटा नैसर्गिक अधिकार हो, यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने कुरामा शिक्षकहरूले यो आन्दोलन केन्द्रित गरेर लागिरहेको अवस्था छ। शिक्षक महासङ्घले पालिका स्तरबाट आफूले चाहिँ एउटा ध्यानाकर्षण पत्रहरू मार्फत यो आन्दोलनको जुन थालनी गर्यो र 20 गते चैत महिना आफूले वार्षिक रूपमा चाहिँ लिनुपर्ने विद्यालयका परीक्षाहरू समेत सबै सकाएर र अनि यो चाहिँ नयाँ शैक्षिक सत्र सुरु हुनु पूर्व नै यो चाहिँ सडक आन्दोलन 20 गतेबाट सुरु गर्दा 4-5 दिनभित्रमा नै सरकारको ध्यानाकर्षण हुन्छ र अनि चाहिँ शिक्षकहरूका चाहिँ माग मुद्दाहरू सम्बोधन हुन्छ र सम्पूर्ण शिक्षकहरू नयाँ शैक्षिक सत्रको भर्ना अभियान समेत सुरुमा नै चाहिँ सञ्चालन गर्नको लागि आफ्नो विद्यालयमा फर्किन सक्छौँ भन्ने हामी अपेक्षाका साथ एकदम ऐन मौकामा चाहिँ यो चाहिँ विद्यालयको कुनै पनि शैक्षिक क्षति नहुने गरेर महासङ्घले यो सडक आन्दोलन सुरु गरेको थियो। तर राज्य यति धेरै उदासीन बन्यो कि शिक्षकहरूका यति धेरै जायज मागहरू राज्यले आफैले पुरा गर्नुपर्ने, लागू गर्नुपर्ने शिक्षा ऐन यो तुरुन्त चाहिँ शिक्षकहरूसँग भएका सम्झौताहरू, पटक पटकका सम्झौताहरूलाई समेत सम्बोधन हुने गरेर एउटा अग्रगामी शिक्षा ऐन लागू गर भनेर यति धेरै चाहिँ ध्यानाकर्षण गराउँदा पनि राज्यले सुन्न चाहेन र अहिले यति लामो समयसम्म चाहिँ यो आन्दोलन चलिरहेको छ। र हामीले एकमुष्ट रूपमा भनेका छौँ यो आन्दोलन कि जितिन्छ कि बितिन्छ भन्ने मूल नाराका साथ चाहिँ यो आन्दोलन चलिरहेको हुनाले यो शिक्षा ऐन, अग्रगामी शिक्षा ऐन, शिक्षकसँग भएका जति पनि सम्झौताहरू छन् ती सम्झौताहरू सम्बोधन भएर चाहिँ लागू हुने शिक्षा ऐन चाहिँ कार्यान्वयन नभएसम्म, त्यो ऐनलाई चाहिँ सरकारले चाहिँ कार्यान्वयन त्यो चाहिँ लागू नगरेसम्म शिक्षकहरू यो सडक आन्दोलनबाट फिर्ता हुन सक्ने अवस्था छैन। राज्यको चाँडै नै ध्यान आकर्षण होस्।
सुन्नुभयो, यहाँहरूले पनि थाहा पाइसक्नु भएको छ होइन?
हजुर।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो शिक्षकहरू यसरी हडताल गरेर काठमाडौँ आएर सरकारलाई खबरदारी गरेर कुनै औचित्य छैन। शिक्षा ऐन बनाउने सरकारले हो, सङ्घीय ऐन बनाउने सरकारले हो। हामी शिक्षा ऐन बनाउँछौँ, जनतामा जारी गर्छौँ, सार्वजनिक गर्छौँ। शिक्षकहरू आफ्नो काममा फर्किनुहोस्, यो तमासा नदेखाउनुहोस्। आफूलाई कष्टमा राखेर पानी नखाई, खाना नखाई, भोको प्यासले टोयलेट बाथरुम नगरी यसरी बस्नुको कुनै औचित्य छैन। तपाईँहरू यो दुःख नगरिदिनुहोस् भन्नुभएको थियो केही दिन अगाडि, होइन? तर तपाईँहरू निरन्तर बसिरहनु भएको छ, आफ्नो दुःख आफै लिइरहनु भएको छ। शिक्षकले गोजीमा हालेर त शिक्षा ऐन लिएर जाने होइन, यो त सरकारले गर्ने काम हो। किन गरिरहेछन् शिक्षकले भनेर सरकारले भन्दै गर्दा एउटा गुरु जस्तो एउटा शिक्षकले आज किन बुझ्न नसकेको होला, यो चाहिँ विलम्बको कुरा छ भनिरहेछन्। के भन्नुहुन्छ यसलाई?
राज्य शिक्षाप्रति संवेदनशील बन्न नसकेका कारणले जुन यो समस्या उब्जिएको छ, राज्यले शिक्षकहरूलाई मात्रै सबक सिकाएका भरमा र राज्य आफ्नो दायित्वबाट पन्सिएर यो समस्याको समाधान बिल्कुलै हुन सक्दैन। हामी शिक्षकहरू रहरले आन्दोलन गरेका पनि होइनौँ। रहरले काठमाडौँमा हामी चाहिँ टाढा टाढादेखि आएर आफ्नो पकेटको खर्च गरेर यहाँ दुःख कष्ट सहेर यहाँ हामी चाहिँ यो आन्दोलनमा सहभागी हुनु हाम्रो रहर पनि होइन। वास्तवमा यो चाहिँ विद्यालय शिक्षा ऐन अहिले अत्यन्तै टटकारो आवश्यकता के का लागि छ भने शिक्षकका आफ्ना सेवा सुविधाका कुराहरू भन्दा पनि अहिले जसरी चाहिँ संविधानले चाहिँ दिएको जुन एउटा चाहिँ मौलिक हक हो, बालबालिकाहरूले माध्यमिक तहसम्मको निःशुल्क शिक्षा प्राप्त गर्न पाउने र कक्षा 8 सम्मको अनिवार्य शिक्षा जुन चाहिँ लागू गर्न पाउने जुन कुरा छ, त्यसलाई पनि नयाँ शिक्षा ऐनले चाहिँ व्यवस्थित नगरिकन त्यो कार्यान्वयन तहमा पुगेको छैन। त्यसैले यस्ता कुराहरूलाई समेत चाहिँ राज्यले घोषणा गर्ने तर कार्यान्वयन नगर्ने यो खालको एउटा लापरवाहीपनले गर्दाखेरि पनि आज देशभरिको चाहिँ यो सामुदायिक विद्यालयको शिक्षालाई चाहिँ हामीले सुव्यवस्थित गरेर अगाडि बढाउन सकेका छैनौँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो सविनय अनुरोध छ, उहाँले शिक्षकहरूका यी माग मुद्दाहरूलाई चाहिँ छिटोभन्दा छिटो सम्बोधन गरेर जति चाहिँ मन्त्री परिषदको निर्णयबाट सम्बोधन गर्न सकिने हुन्छ मन्त्री परिषदको निर्णयबाट सम्बोधन गरिने र जति चाहिँ यो शिक्षा ऐन कहिलेसम्म चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ, यथाशीघ्र यसलाई चाहिँ शिक्षा ऐनलाई चाहिँ यो विधेयक पारित गर्ने कुरालाई चाहिँ उहाँले एउटा सुनिश्चितता प्रदान गर्दा हाम्रो यो आन्दोलनले एउटा चाहिँ निकास पाउन सक्छ र हामी तमाम शिक्षकहरू यो आन्दोलनको यो सडक आन्दोलनबाट हामी फिर्ता भएर आफ्नो विद्यालयमा फर्किएर हामी हाम्रा विद्यालयका चाहिँ शैक्षिक गतिविधिहरू हामी सञ्चालन गर्न सक्छौँ। शिक्षक महासङ्घले यी कुराहरू पटक पटक हाम्रो महासङ्घका केन्द्रीय अध्यक्षज्यूले पनि पटक पटक यी कुराहरू चाहिँ आधिकारिक रूपले राखिरहनु भएको छ र हामीले त्यही कुरा चाहेका छौँ।
आज बिहानै मात्रै शिक्षक महासङ्घले सरकारसँग वार्ता गरेको छ। वैशाख 13 गते शनिबारको दिन छ। आजका दिनसम्म यहाँहरूको आन्दोलन 25औं दिनको आन्दोलन हो। तर सरकारले बिहान पनि बोलाएको छ यहाँहरूलाई, के निष्कर्ष आयो, तपाईँहरू फेरि रोडमै आउनुभयो भन्ने कुरा रह्यो। अब अर्को कुरो यसैमा जोडे अर्को प्रश्न पनि छ। देश अर्थतन्त्रबाट कमजोर भइरहेको बेला परदेशबाट परनिर्भर रहेर ऋण ल्याएर देशको अर्थतन्त्र चलाइरहेको बेला यतिखेर आर्थिक सङ्कट छ देशलाई, त्यही त शिक्षा क्षेत्रमा मात्रै देशले वार्षिक 2 खर्ब बजेट खर्च गरिरहेको छ। अब तपाईँहरूका माग पुरा गर्यो भने सरकारले वार्षिक 5 खर्बदेखि 8 खर्ब 10 खर्बसम्म त शिक्षकलाई मात्रै लाग्ने भएको छ। बजेट वार्षिक आम्दानी 10 खर्ब अनि शिक्षकलाई मात्रै त्यो बजेट सबै खर्च गर्ने हो भने अरू निकाय अरू क्षेत्र पनि छ, यो त सम्भवै हुन सक्दैन, यो त शिक्षकको माग पुरा गर्नै सकिँदैन भनिरहेका छन् के शिक्षाविदहरूले। यो त तपाईँहरू भुलभुलाइमा पर्नु भएको छ कि महासङ्घको? प्रश्न पार्नु त सर।
यो विषयमा जसरी खर्चको दायरा 2 खर्ब बढ्छ, यति हुन्छ त्यति हुन्छ भनेर बाहिर जसरी चाहिँ चर्चा भइरहेको छ, यो विषयमा हाम्रो नेपाल शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यूले पनि प्रश्न पारिसक्नु भएको छ। अहिले अस्थायी प्रकृतिका शिक्षकहरूको व्यवस्थापनमा नै एउटा मुख्य चाहिँ सरकारको लगानी वृद्धि हुन्छ भन्ने आम बुझाइ छ। अस्थायी प्रकृतिका शिक्षकहरू पनि उहाँहरू वेतन लिएर नै, तलब लिएर नै कार्यरत हुनुहुन्छ, केवल उहाँहरूको स्थायित्वको प्रश्न मात्रै हो। त्यसैले गर्दाखेरि उहाँहरूले प्राप्त गरिरहेको यो चाहिँ सेवा सुविधामा केही रकम थप गर्दा मात्रै चाहिँ समस्याहरू समाधान हुन सक्ने अवस्था हो। राज्यसँग इच्छा शक्ति भयो भने राज्यले आर्थिक समस्याकै कारणले मात्रै यो समस्या समाधान हुन नसक्ने भन्ने विषय होइन। वास्तवमा राज्य यो तत्परता देखाउन नसकेका कारणले मात्रै यी कुराहरू बाहिर आइरहेका हुन्, नत्र भने अब जति पनि चाहिँ हामीले चाहिँ यो उठाएका विषयवस्तुहरू छन्, यी विषयवस्तुहरूमा आर्थिक समस्याका कुराहरू के कति छन्, कतिसम्म चाहिँ हामीले त्यसमा चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ, कति लचकता अपनाउनु पर्ने हुन्छ, कति अहिले पुरा गर्नुपर्ने हुन्छ, कति पछि पुरा गर्दा पनि हुन्छ, यी चरणबद्ध रूपमा यस्ता कुराहरूमा पनि चाहिँ शिक्षक महासङ्घले राज्यलाई चाहिँ गम्भीरतापूर्वक यसमा चाहिँ सहजीकरण गर्न पनि तयार रहेको अवस्था हो। र यो शिक्षा ऐन लागू गर्नका लागि शिक्षक महासङ्घसँग पटक पटक 75 साल, 78 साल, 80 सालमा चाहिँ जसरी चाहिँ राज्यले चाहिँ सम्झौता गरेको छ, राज्यले दिन्छु, गर्न सक्छु भनेर आधिकारिक रूपले चाहिँ उसले हस्ताक्षर गरेका कुराहरू मात्रै अहिले शिक्षक महासङ्घले चाहिँ यो चाहियो भनेको कुरा हो। अहिले नयाँ मागहरू अगाडि सारेको अवस्था बिल्कुलै होइन। त्यसैले गर्दाखेरि राज्यले म यही कुराहरू पुरा गर्न सक्छु भनेर वचनबद्धता व्यक्त गर्दा त उसले राज्य कोषमा के कति सम्भव छ भन्ने कुराहरूलाई समेत आकलन गरेर गरिएका चाहिँ वचनबद्धता हुन्। त्यसैले अहिले यी कुराहरू चाहिँ गरेर चाहिँ राज्य चाहिँ जिम्मेवारीबाट भाग्न पटक्कै मिल्दैन।
त्यही त अब योभन्दा पहिलो पटक तपाईँहरू 80 सालको चैतमा पनि आउनु भएको थियो होइन? त्यतिखेर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो। उति बेला तपाईँहरूले गरेका खबरदारीलाई मुद्दाका रूपमा उहाँहरूले जे त्यो डाटा सङ्कलन गर्नुभयो, त्यो जो संविधानको त्यो एउटा ड्राफ्ट तयार पार्नुभयो, त्यो अहिलेसम्म कार्यान्वयन हुन सकेन। अर्को कुरो, शिक्षकहरूलाई पनि 18 वर्गमा छुट्याइएको थियो, त्यो कार्यान्वयन हुन आएन। यो ड्राफ्ट रेडी छ, तपाईँहरू शिक्षक आन्दोलनमा जानुहोस् अनि सरकारले घोडा टेकेर चाहिँ यो सङ्घीय शिक्षा ऐन जारी गर्छ भनेर जसले आज शिक्षक महासङ्घलाई उस्कायो, यहाँसम्म शिक्षकलाई पठायो, त्यो नै पहिलो जिम्मेदारी, गैर जिम्मेदारी हो। किनभने आफ्नो पालामा काम गर्न सकेन, अहिले प्रमुख प्रतिपक्षी दल भएर शिक्षकलाई यसरी उचाएर यो चर्को घाममा पठायो, यो यसको मेन जर हो भनेर सत्तारूढ पक्षका केही धार्मिक, केही राजनीतिक विश्लेषकहरूले भनिरहनु भएको छ। के भन्नुहुन्छ यसलाई?
वास्तवमा अहिले जुन देशव्यापी रूपमा यो शिक्षक आन्दोलन चलिरहेको छ, शिक्षक महासङ्घमा रहेका 15 घटकहरू नै यो आन्दोलनमा सहभागी छन्। कुनै एउटा राजनैतिक दलको वा राजनैतिक दलको नेताको उक्साहटमा यो आन्दोलन सञ्चालन भएको बिल्कुलै हुँदै होइन। यो आन्दोलनलाई चाहिँ कसैले चाहिँ उक्साउँदैमा शिक्षक जस्तो एउटा प्रबुद्ध वर्ग त्यो चाहिँ उक्साहटमा लाग्ने भन्ने पनि हुँदैन र कसैले यसलाई चाहिँ एउटा चाहिँ फरक किसिमबाट गलत रूपले व्याख्या गर्दैमा र शिक्षकहरूको यो आन्दोलनलाई हतोत्साहित बनाउन खोज्दैमा यो आन्दोलन रोकिने कुरा पनि होइन। शिक्षक स्वयं एउटा चाहिँ शिक्षित वर्ग हो। यो देशको चाहिँ समसामयिक राजनैतिक परिस्थितिसँग पनि चाहिँ एउटा चाहिँ राम्रोसँग चाहिँ जानकार वर्ग हो यो शिक्षक वर्ग भनेको। त्यसैले गर्दाखेरि यो कसैको उक्साहटमा भएको होइन। हामीले त के भनिरहेका छौँ भने कुनै पनि दलको चाहिँ सरकार चाहिँ प्रमुख दलका सरकारहरू पटक पटक बने, चाहे त्यो नेपाली कङ्ग्रेसको नेतृत्वमा होस्, चाहे नेकपा माओवादीको नेतृत्वमा होस्, चाहे चाहिँ त्यो नेकपा एमालेको नेतृत्वमा होस्, चाहे अन्य कुनै पनि दलहरूको नेतृत्वमा भएको यो चाहिँ सरकारले पनि शिक्षालाई गम्भीरतापूर्वक प्राथमिकतामा राखेर चाहिँ शिक्षकका र शिक्षा क्षेत्रका यी माग मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न कुनै पनि राजनैतिक दलहरूले इच्छाशक्ति देखाएनन्। त्यसैले यो दलको उक्साहट यो दलका कारणले भन्ने बिल्कुलै छैन। यो आन्दोलन स्वतःस्फूर्त रूपमा सम्पूर्ण ती 15वटै घटकहरू समाहित भएको, आबद्ध भएको नेपाल शिक्षक महासङ्घको आह्वानमा यो आन्दोलन भइरहेको छ। र यो आन्दोलनको एउटै मात्रै मकसद के हो भने अहिले हामीले नयाँ एउटा चाहिँ अग्रगामी चाहिँ शिक्षा ऐन मार्फत देशभरिको यो चाहिँ शैक्षिक अन्यलतालाई अन्त्य गरौँ र शिक्षालाई एउटा राम्रो चाहिँ गति दिएर अगाडि बढाउँ भन्ने मूल उद्देश्यका साथ नै यो आन्दोलन भइरहेको छ। र यो आन्दोलनलाई सरकारले सकारात्मक रूपमा लिएर चाहिँ यसलाई सकेसम्म छिटो निकास दिने कोसिसमा लागोस् भन्ने नै हाम्रो अनुरोध रहेको छ। अहिलेसम्म नेपाल शिक्षक महासङ्घको चाहिँ यो शीर्ष नेतृत्व र यसका अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यूको चाहिँ नेतृत्वमा यो आन्दोलन जसरी अगाडि बढिरहेको छ, र उहाँहरूप्रति आम शिक्षकहरूले नजिकबाट चाहिँ निहालिरहनु भएको छ र उहाँहरूको यो चाहिँ आन्दोलनप्रतिको इमान्दारितामा अहिलेसम्म कसैले पनि प्रश्न उठाउने ठाउँ उहाँहरूले राख्नु भएको छैन। त्यसैले हामी उहाँहरू कहीँ कतै पनि आफ्नो व्यक्तिगत स्वार्थमा केन्द्रित भएर यो आन्दोलनलाई अलपत्र पार्नुहुन्छ भन्ने कुरामा पटक्कै हामी विश्वास गर्दैनौँ र हामी पूर्ण रूपमा के कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छौँ भने यो आन्दोलन जुन उद्देश्यका साथ र जुन निष्कर्षमा पुर्याउने भनेर चाहिँ यो आन्दोलन सुरु भएको छ, त्यही उद्देश्य परिपूर्तिका लागि र त्यही निष्कर्ष निकाल्नको लागि यो चाहिँ शिक्षक महासङ्घको शीर्ष नेतृत्व सधैँ लागि पर्नेछ र अनि शिक्षकहरूको र आम चाहिँ शैक्षिक सरोकार वर्गको चाहिँ सामूहिक हितका पक्षमा नै यो आन्दोलन चाहिँ टुङ्गिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। म नुर मोहम्मद मिया, मेरो घर लमजुङ जिल्ला राइनास नगरपालिका वडा नम्बर 8 तार्कुघाटमा पर्दछ र म त्यही राइनास नगरपालिका वडा नम्बर 8 तार्कुघाट स्थित वीरभक्ति माविको प्रधान अध्यापक हो र म यो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको म सदस्य छु। यस अघि म नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समितिको उपमहासचिव पदमा रहेर मैले काम गरेको छु। म निवर्तमान उपमहासचिव हो नेपाल शिक्षक महासङ्घको।
हस्, सबै सरहरूलाई धन्यवाद छ, समय दिनुभयो होइन। यहाँ आज लमजुङ जिल्लाका शिक्षकहरूबाट, शिक्षक शिक्षिकाहरूबाट त्यहाँको स्थानीय एउटा चाहिँ नाचगान भनौँ, आफ्नो एउटा सृजनशील कला पनि देखाउनु भएको छ होइन।
हस्, धन्यवाद सर।
बच्चा बच्चीलाई कसरी पढाउँछन् शिक्षकहरूले, बच्चा बच्ची कस्ता खालका हुन्छन्, सामाजिक वातावरणमा हुर्किएका विद्यार्थीहरू कस्ता हुन्छन् भन्ने त्यो क्षमता अभिवृद्धि गर्ने एउटा लेभलको सरहरूले देखाएको त्यो दृश्यहरू हामीले कैद गरेका छौँ होइन। हेरिदिनु होला, हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो त्यो यो जिल्ला ऊ जिल्ला नभनेर सबै शिक्षकहरूले समग्र यो भिडियो भेटाउनु हो भने सबैले सेयर गरिदिनु होला र यहाँहरूले पनि सेयर गरिदिनु होला भन्छु सर। धन्यवाद सर, समय दिनुभयो त्यसको लागि।
धन्यवाद सर, एकदम धेरै धेरै धन्यवाद सर। यो आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो र वास्तवमा यो शिक्षक महासङ्घद्वारा आयोजित यो चाहिँ आह्वान गरेको यो चाहिँ आन्दोलनलाई एउटा चाहिँ यहाँहरूले पनि चाहिँ आफ्नो मिडिया मार्फत सकारात्मक रूपले यसलाई चाहिँ सन्देश प्रवाह गर्न जुन सहयोग गर्नुभएको छ, यसका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हस्, धन्यवाद सर।
हस्।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।